देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी आन्दोलनको मर्मलाई सम्बोधन गर्दै निर्वाचन गराउनका लागि तयार भएको सरकारले फागुन 21 मा निर्वाचन गर्न सक्ने हो या नसक्ने हो भन्ने कुरामा अहिले पनि सुनिश्चित हुन सकिरहेको अवस्था छैन। उता देशको सबैभन्दा ठूलो राजनीतिक दल नेपाली कङ्ग्रेसभित्र आएको फुटका कारणले अब देशको राजनीति कता जान्छ भन्ने कुरामा पनि यसै भन्न सक्ने स्थिति छैन। आखिर देश कता जाँदैछ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सुशीलजी।
ल, अब के भइरहेको छ, विशेष गरी अब नेपाली काँग्रेसको फुट पछिको स्थितिमा झन् आशंकाहरू व्याप्त भइरहेका छन्। अहिलेको समयबिन्दुबाट उभिएर हेर्दा चाहिँ तपाईँलाई के लाग्छ, देश चाहिँ कतातर्फ उन्मुख छ?
देश चाहिँ अहिलेको अवस्थामा भन्नुपर्दा मानिसमा निराशा फैलिने डर छ, त्यसकारणले कति भन्ने भन्ने त हुन्छ।
तर यथार्थ त बोल्नै पर्यो।
तथापि यथार्थ कुरा चाहिँ के हो भने देश एक प्रकारले ब्ल्याक होलमा
छिरिनै सक्यो।
छिरिसक्यो र अबको निकासको बारेमा चाहिँ बहसै सुरु भएको छैन। सबभन्दा ठुलो समस्या एकातिर निर्वाचन गर्न खोजिएको छ, जुन निर्वाचनले देशलाई निकास दिन्छ भन्ने ग्यारेन्टी छैन। निर्वाचन इतिहासमा पहिलो पटक हुन लागेको भएदेखि योभन्दा अगाडि कहिल्यै निर्वाचन भएको थिएन। निर्वाचनले चाहिँ निकास दिन्छ भनेर आशा गर्ने ठाउँ हुन्थ्यो। हामीले धेरै पटक निर्वाचनहरू गऱ्यौँ धेरै प्रकारका, र 2084 सालमा हुनुपर्ने निर्वाचन 2082 सालमा भएपछि चाहिँ देशले निकास पाउँछ भन्ने खालको आधार छ र छैन। भनेपछि राजनीतिक पक्षहरूका बीचमा कुनै प्रकारको सहमति बनेको छैन। भोलिको दिनमा बाटो कसरी खोल्ने, ल मानौ संसदको चुनाव भयो रे, त्यसपछि नि निकास के त सधैँभरि उही सरकारको लागि भागभन्डा गर्ने, झगडा गर्ने, हामीले त्यही अस्थिरता बेहोरी राख्ने हो र? होइन नि त।
होइन, निर्वाचनमा जाने दलहरूले यी समस्या समाधान गर्छौँ भन्ने प्रतिबद्धता लिएर जालान् नि त, जनतामा गर्लान् नि त केही।
संविधान होइन, त्यस्तो खालको त्यो प्रतिबद्धताले हुँदैन। आफ्ना आफ्ना घोषणापत्र, आफ्ना दृष्टिकोण लिएर जाने कुरा सामान्य कुरा हो, तर प्याकेजमै एउटा निकासको बाटो चाहिँ यो हो भनेर सबै राजनीतिक पक्षका बिचमा एउटा सहमति हुनुपर्छ।
अहिले नै त्यो सम्भव छ?
अब चाहिँ अहिले नै हुनुपर्छ। हो, त्यो सम्भव छ, तर इनिसिएसन छैन, अग्रसरता ल्याएको छैनन् कसैले पनि। अहिले पनि निर्वाचनलाई त कसरी हेरेका छन् हेर्नुहोस् त, हामी फलानुहरूलाई पछार्छौँ, हामी आएपछि हामी सिद्ध्याइदिन्छौँ, यही होइन अहिलेको निर्वाचनको नाराहरू।
होइन, सिद्ध्याउनु त काम नगर्ने पुरानालाई सिद्ध्याइदिन्छु भने होला नि, जनताको मत लिएर सिद्ध्याउनु त होला।
सुन्नुहोस्, होइन सिद्ध्याउँछु होइन, काम नगर्नेलाई पनि सिद्ध्याउनु पाइँदैन।
अब जनताको मतले सिद्ध्याउने भने होला नि।
बदमासी गर्नेलाई कानुन बमोजिम कारवाही हुन्छ, गर्नुपर्छ। तर चुनावमा जाँदैमा हामी देश बनाउँछौँ, यसरी स्थायित्व दिन्छौँ, यसरी शान्ति दिन्छौँ, यसरी समृद्धिको रेखा कोर्छौँ, यो बाटोमा देशलाई लैजान्छौँ, हिजोको भन्दा देशलाई सकारात्मक रूपमा यसरी बदल्छौँ भन्ने हुनुपर्नेमा त्यो ठाउँमा त अहिले चुनावको मुखमा त कुरै भएको छैन। कुरा त के छ भने पख हेर जस्ता कुरा पो छ त, त्यो शैलीका भाषाहरू प्रयोग भइराखेका छ।
कोबाट? नयाँ नयाँ भन्नेहरूबाट?
भनेपछि विभिन्न पक्षहरूबाट भइराखेका छ।
होइन, अन्त त न्याय गर्ने फैसला गर्ने त जनताले होला नि त, होइन र भने फागुन 21 मा फैसला गर्न देऊ,
जनताले फैसला त यो 59 79 सालमा नै गरे भने होइन, हामीले जनताको फैसला त गरेकै हो त।
त्योभन्दा बाहेक कहाँ फैसला खोज्ने त हामीले अब?
त्योभन्दा अगाडि पनि विभिन्न प्रकारका निर्वाचनहरूमा हामीले जनताको फैसला भनेरै मान्दै आएको हो। तर त्यसले निकास दिन नसकेको तथ्य हो क्या, फेरि यो लुकाउनु पर्दैन अब।
त्यही त, यहाँले अपेक्षा गरे अनुसार अहिले नै सर्वपक्षीय सहमति भएर एक खालको प्याकेजमै तपाईँको शब्दमा एउटा दिशा उन्मुख गर्ने खालको परिस्थिति पनि धरातले यथार्थ अहिलेको लागि होइन।
हो छैन
अर्को एउटा बाटो भनेको 21 मा अथवा अरू कुनै मितिमा निर्वाचनमा जाने, जनताले जुन फैसला दिन्छन् त्यो अनुसार दलहरूले काम गर्ने होला, त्यही एउटा बाटो होला, होइन? त्यो दुवै हुँदैन भने हुन्छ चाहिँ के त?
हो, त्यही त, दुवै हुँदैन भनेदेखि होइन।
सबभन्दा दिगो निकासको उपाय चाहिँ खोजी भएको छैन कि। मुख्य कुरा मैले त्यहाँनिर भनेको, हामी किन अन्यलमा गयौँ, किन ब्ल्याक होलमा छिर्यौँ भने नि, अब चाहिँ हुँदा हुँदा दलहरूबीच, सबै राष्ट्रिय शक्तिहरूको बिचमा एउटा मिनिमम एकताको वातावरण, सहकार्यको वातावरण हुनुपर्ने, देशलाई केन्द्रमा राखेर सबैले एउटा चाहिँ अहिलेसम्मको आफूबाट भएका नभएका कामको लागि आत्मसमीक्षा गर्दै अब कमसेकम एउटा आशा जगाउनु पर्नेमा आशा जगाउने परिस्थिति बनेन के अहिले चाहिँ, मैले त्यहाँनिर भन्न खोजेँ।
ल खोजौँ त खोजौँ, त्यो के हो? कङ्ग्रेस फुटेपछि झन् निराश हो।
र तपाईँले ठिक भन्नुभयो, नेपाली काँग्रेस नेपालको एउटा ऐतिहासिक पार्टी, पुरानो पार्टी र अहिले भर्खर विघटन भयो भनिएको संसदको सबभन्दा ठुलो दल पनि रहेको पार्टी, त्यो पार्टीमा आएको विभाजनले धेरै प्रश्नहरू जन्माएको छ। अब त यसले निर्वाचनलाई असर गर्छ कि गर्दैन भन्ने कुरा पनि छ। अब फुटेको पार्टी दुवैले आधिकारिकता प्राप्त गर्नु खोज्नु स्वाभाविक हो, अनि आधिकारिकता त एउटा पक्षले पाउँछ। यदि संस्थापन पक्षले आधिकारिकता पाएन भने त्यो अवस्थामा उसले चुनाव बहिष्कार गर्ला, उसले आन्दोलनमा जाला, ऊ अर्को बाटो हिँड्ला आफ्नो चुनाव चिन्ह नपाउँदा, होइन? अनि अर्को पक्षले पाउँदाखेरि अर्को प्रकारले व्यवहार गर्ला।
अथवा नयाँले नपाउँदा फेरि उसले आन्दोलन गर्ला, होइन?
त्यो त टुङ्गो छैन, होइन? जे पनि छ नि भन्न सकिँदैन। त्यसैले निर्वाचनको स्वाभाविक वातावरण बन्न सकेको छैन। त्योभन्दा नि चिन्ताको कुरा मैले तपाईँलाई सुरुमै भने, देशलाई यो समस्याबाट निकाल्ने निकासको उपायको बारेमा राजनीतिक पक्षहरूको बारेमा बिचमा बहसै भएन। चिन्ताको विषय त्यहाँनिर छ।
त्यो बहसको सुरुवात चाहिँ कहाँबाट गर्नुपर्छ? तपाईँको चाहिँ कुरो के त?
होइन, मेरो कुरा त क्लियर छ, सबै राजनीतिक पक्षहरूको बिचमा सहमति बन्नुपर्छ। यो संविधानमा यो यो ठाउँमा संशोधन गर्ने, सबै पक्षको भावनालाई कुनै न कुनै रूपमा सम्बोधन गरेर कसैलाई पनि निषेध नगरिकन अगाडि जानु पर्यो भने सम्भव छ।
त्यो कसरी सम्भव छ? पूर्व पश्चिम उत्तर दक्षिण फर्केका दलहरू हो, होइन?
जता फर्के पनि देश त छ नि त, हामी सबैले देशलाई माया गर्छौँ, होइन?
एउटा भन्छ राजतन्त्र आयो भने देश बच्छ, अर्को भन्छ वैज्ञानिक समाजवाद आयो भने देश बच्छ, अर्को भन्छ जेनजीले नेतृत्व गर्यो भने समाज बच्छ, अहिले अर्को भन्छ म त नयाँ हो नि त, म गर्छु नि त, अरूले केही गर्दै गरेनन्। अनि त्यस्तो यो नेपालको गङ्गाटो अमेरिका पठाउन लागेको बेलाको कथा जस्तो एकले अर्को खुट्टा तान्ने र आलोचना गर्नेहरूको यो बोराभित्रको यो समूहले यहाँको यो युटोपियन आकाङ्क्षालाई सम्बोधन गर्दैला त?
होइन, गर्न नगरी सुखै छैन, ढिलो चाँडो अहिले नै गरौँ भन्ने कुरा मात्रै मेरो हो। यसमा के छ भने सुशीलजी, यो सबै कुराहरूले आफआफ्नो धारणा सबैले राखेका छन्, राख्नु स्वाभाविक हो। समाजमा विविध विचार हुन्छन्, विविध मान्छेका आफ्नो अनुभवका आधारमा विचार दिने हो, त्यसमा हामीले आश्चर्य मान्नु हुँदैन। तर सबैलाई वा सबै जसोलाई समेट्न सक्ने आधारहरू खडा गर्न सकिन्छ। पहिला हामीले केन्द्र केलाई मान्ने, पार्टीलाई मान्ने कि आफूलाई मान्ने?
पहिला आफूलाई मान्ने, अनि गुटलाई मान्ने, अनि पार्टीलाई मान्ने, अहिलेको अभ्यास यो छ।
नो नो, यो गलत। अब सबभन्दा पहिलो प्राथमिकतामा मुलुकलाई राखौँ। मुलुक हामीले निर्दलीय व्यवस्थाको अभ्यास गऱ्यौँ, हामीले बहुदलीय व्यवस्थाको अभ्यास गऱ्यौँ, हामीले प्रजातन्त्र नाम राखेर एउटा राजनीतिक प्रणालीको अभ्यास गऱ्यौँ, हामीले लोकतन्त्र राखेर अर्को प्रणालीको अभ्यास गऱ्यौँ। कुनै पनि प्रकारको प्रणाली राजनीतिक परिवर्तन चाहिँ हुँदै जाने, हरेक परिवर्तनले अब चाहिँ हुन्छ भन्ने एउटा आशाको सञ्चार गराउँदै जाने, तर रिजल्टमा चाहिँ के आयो भने, नतिजामा परिणामले के देखायो भने हामी दिन प्रतिदिन झन्झन सकसमा पर्ने, झन्झन नकारात्मक स्थितितर्फ देश गयो। र अहिले हामी उभिएको बिन्दु, मैले ब्ल्याक होल सुरुमै किन भनेको भने अहिले हामी उभिएको बिन्दु चाहिँ नेपालीहरूको हातमा नेपाल रहने कि नरहने पहिलो कुरा। दोस्रो कुरा, देश असफल राष्ट्र हुनबाट या गृहयुद्धमा जानबाट जोगाउन सक्ने कि नसक्ने, देश विघटनको दिशामा जानबाट रोक्न फर्काउन सक्ने कि नसक्ने भन्ने प्रश्नमा हामी छौँ।
यो यसरी चिन्तन गर्नेहरूलाई चाहिँ षड्यन्त्रको सिद्धान्त लगाउने, अनेक आशंका गर्ने मानिसहरूको यो चिन्तन हो।
त्यसैले
खासै यसमा कुनै दम छैन, आधार छैन भनेर मानिसहरूले उडाइदिने गर्छन् कि त्यसो भनिदिन्छन्।
यो चाहिँ एउटा समस्या छ। जस्तो मैले तपाईँलाई त भनिनँ, म केही कुराहरू त चर्चा गरौँला। यसमा पछिल्लो समयमा नेपाली राजनीतिमा हामीले दृश्यमा देखिएका पात्रहरू चाहिँ पुतला जस्तै मात्रै हुन् धेरैजसो। सबैलाई म भनिनँ, नीति निर्णायक तहमा जो बसेका छन् धेरैजसो प्रशासन र राजनीति सबैतिर धेरैजसो चाहिँ पुतलाहरू हो।
कठपुतली नै हुन्।
भनेको उहाँहरूले जुन एक्टिङ गरिराख्नु भएको छ त्यो नेचुरल होइन, प्राकृतिक होइन। त्यो चाहिँ बाह्य शक्तिहरूसँग आफ्ना योजना छन्, आफ्ना गन्तव्य छन्, त्यो गन्तव्यसँग चाहिँ उहाँहरूको व्यवहार जोडिएको छ के यस्तो धेरै कुरामा देखिएको छ। र पछिल्लो पटक चाहिँ नेपाललाई अस्थिर र गरिब राखिरहँदा नेपाली बाहेक बाँकी धेरैलाई फाइदा हुने रहेछ। भनेको नेपाल अस्थिर भयो भने गरिब रहिरहन्छ, गरिब भयो भने अस्थिर रहिरहन्छ। अस्थिरता र गरिबीमा चाहिँ बाह्य शक्ति, अदृश्य शक्ति वा संसारमा अहिले चलन चल्तीमा रहेको र महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको डिप स्टेटहरूलाई, उनीहरूलाई चाहिँ सबभन्दा बढी लाभ हुने रहेछ। हामीलाई डेलिबरेटली गरिब र अस्थिर राख्ने प्रपञ्च भइराखेको छ। हेर्नुहोस् त, हामीले बहुमतको सरकार नबनाएको हो र नेपाली जनताले एउटा पक्षलाई हेरौँ, 5 वर्ष हेरौँ भनेर पनि भोट दिएको हो नि। बहुमतको सरकार समेत हामीले 5 वर्ष चलाउन सकेनौँ, होइन?
हो, त्यही त।
भनेपछि यो
अब समस्या रहेछ बाहिरबाट चलाउनेहरूले हामीलाई चलाइदिएका रहेछन्, अनि तपाईँ समस्याको समाधान चाहिँ यहाँभित्र खोजिरहनु भएको छ, फेरि त्यहाँबाट सुरु गर्नु परेन?
हो यहाँबाट खोज्ने भनेको देशलाई केन्द्रमा राखौँ भनेको त्यही हो। एउटा जाबो पेटको लागि देश छोड्ने भनेको के हो भने पेटलाई केन्द्रमा नराखौँ न अहिले केही समय हामीले, हाम्रो पुस्ताले वा यो समयका मानिसहरूले एकपटक देशलाई केन्द्रमा राखौँ आफूलाई भन्दा।
त्यो भने ठ्याक्कै के गर्ने?
ठ्याक्कै के हो भनेदेखि देशको समस्यालाई आइडेन्टिफाई गरौँ, त्यो समस्याको समाधानलाई प्राथमिकतामा राखौँ, न कि आफ्नो समस्या, न कि पार्टीको समस्या, न कि अरू कुनै समूहको समस्या। समस्याहरू आइडेन्टिफाई गरौँ। देशको समस्या के के हो त हामीलाई थाहा छ त। अराजकता हो, अस्थिरता हो, राज्य संयन्त्र कमजोर हुँदै गएको छ, होइन? हाम्रो नेपाली राष्ट्रियता कमजोर भएको छ, सार्वभौम सत्ता कमजोर भएको छ, हाम्रो आफ्नो मौलिक संस्कृति धर्म कमजोर भएको छ, हाम्रा युवाहरूले देशमा अवसर नपाएर पलायन हुने स्थिति छ, होइन?
हो,
यो सबै एजेन्डाहरूलाई सम्बोधन गर्ने विषयमा त हामी जम्मै एक ठाउँमा हुन सक्छौँ नि।
सक्छौँ, यहाँले भनेको कुरो ठिक हो, तर गर्ने कसरी, पहल लिने कसरी, नेतृत्व कसले लिने, कसको पल्ला भारी हुने हो, फेरि कुन दृष्टिकोणबाट समस्यालाई हेर्ने हो?
म
एउटाले एउटै समस्यालाई एउटा कोणबाट व्याख्या गरिराखेको छ, अर्कोले त्यही समस्या समाधान गर्नको लागि यो सूत्र लाउनुपर्छ भन्छ, अर्कोले होइन यो सूत्र लाउनुपर्छ भनिराखेको छ, होइन?
होइन, बहस त हुन्छ त, बहस हुन्छ, सबभन्दा वैज्ञानिक सबभन्दा राम्रो जुन छ त्यही सूत्र लगाउने हो।
त्यही त, त्यो जाने भनेको त कहाँ त भन्दा त्यो भर्डिक्ट दिने भनेको त जनताले होला नि त। आआफ्ना कुरा लिएर जनता कहाँ जान्छन्, आआफ्ना कुराहरू, विकल्पहरू, होइन, सूत्रहरू भनौँ न, फर्मुलाहरू देशको समस्या समाधान गर्ने लिएर जान्छन्, जनताले जे दिन्छन् त्यही होइन र?
होइन, यो चाहिँ जनताको होइन सुशीलजी, यस्तो हुन्छ, जनता नै जनार्दन हुन् भनिन्छ, भगवान हुन् भनिन्छ, अन्तिम निर्णायक हुन् भनिन्छ। यो सबै आदर्श र सिद्धान्तको कुरा हो। कतिपय देशमा, म नेपालमा भन्दिनँ, नेपालका जनता त असाध्यै राम्रा मानिस, असाध्यै इनोसेन्ट, निर्दोष मानिस भएको ठाउँ। तर कतिपय देशमा यस्तै निर्वाचनबाट डाकुको सरदारहरूलाई निर्वाचनमा निर्वाचित गरेर पठाएको छ। कैयन ठाउँहरूमा आफ्नै देशको विरुद्ध काम गर्ने मान्छेहरूलाई आफैले निर्वाचन गरेर पठाएका दृष्टान्त पनि छन्।
त्यो सम्भावनाको आशंका हो यहाँलाई?
त्यसैले निर्वाचनहरूबाट
अहिले तपाईँलाई त्यो सम्भावनाको आशंका हो?
छ नि, अहिले त झन् छ। अहिले त झन् किन छ भने म तपाईँलाई एउटा कुरा भन्छु। अहिलेको व्यवस्थाले, अहिलेको संविधानले केही विशेषताहरू बोकेको छ। त्यो विशेषताहरू के के हो भने तीन तहको सरकार भएको सङ्घीयता, इसाईकरणलाई प्रोत्साहन गर्ने धर्मनिरपेक्षता, जातिवादमा आधारित आरक्षण र समानुपातिक प्रणाली, अनि राज संस्थाको सट्टा गणतन्त्र, त्यसपछि कलेक्टिभ बार्गेनिङ गर्न पाउने सङ्गठन बनाएर सङ्गठित भएर समूहले भोग्न दिनुपर्ने भयो। अब डिपी स्टेटका कुराहरू बताएर, सुन्नुहोस् है, डिपी स्टेटका कुरा बताएर बाह्य शक्तिले अहिले खेलिराखेको तथ्यहरू जानकारी गराएर केही हुँदैन, त्यसको असरै पर्दैन।
भोगेर मात्रै चेत्ने भए किन निराश हुनुभयो यति?
निराश होइन, यो निराश होइन।
अब समय त यस्तै हो नि, जिन्दगीको समय बितिराखेको हुन्छ, हामीले एकचोटि भोग्न दिनुपर्छ। जस्तै यो किन मैले भनिरहेको छु, युक्रेनमा ठ्याक्कै यस्तै थियो नि त, त्यहाँ पनि बुढा नेताहरूले गर्न सक्दैनन्, युवा चाहिन्छ भनियो, अनि नयाँ चाहिन्छ, पुरानाले सक्दैनन् भनियो। त्यसै गरेर चाहिँ नयाँ यो चाहिँ सेलिब्रेटीहरूलाई ल्याएर सरकार जिम्मा लगाइयो होइन। अनि त्यसपछि युक्रेनी जनताले भोगे होइन, अब सच्याउन नसक्ने गरी भोगे। म बाध्य भएको छु, तथ्य कुरा राख्दा जब विश्वास हुँदैन, कन्सपिरेसी थ्योरीमा आधारित भएर बोल्यो या पूर्वाग्रह राखियो भन्छ भने अब हामीले केही समय भोग्न दिउँ, त्यसपछि चेतौँ भन्ने ठाउँमा हामी पुग्नुपर्ने हुन्छ।
होइन, हामी पत्रकारको काम जस्तो सुकै प्रतिक्रिया आओस्, ब्रह्मले देखाएको कुरो बोलिरहने हो क्या।
ब्रह्मले देखाएको कुरो त बोले हो नि।
निष्काम कर्म भन्छ नि, फलको आशा नराखिकन बोलिरहने हो।
सुन्नुहोस्, यो अहिले मैले बोले पनि यो ठिक छ, टिप्पणी कुरा होइन, टिप्पणीको मात्रै कुरा होइन।
जस्तासुकै टिप्पणी दिउन् लेखुन् केही मतलबै छैन त्यता हामीलाई, होइन। त्यो बुद्धि अनुसारको प्रतिक्रिया आउँछ।
यो मैले अहिले मैले तपाईँलाई जे जवाफ दिइरहेको छु नि, मैले डिप स्टेटको भूमिकाको बारेमा, अन्य बाह्य शक्तिहरूको भूमिकाको बारेमा थाहा त होला नि त, अहिले के भइरहेछ भनेर। अब तपाईँलाई मैले नेपाली काङ्ग्रेस पार्टी विभाजन गराउनको लागि कुन कुन अन्तर्राष्ट्रिय शक्ति लाग्यो हामीलाई थाहा छैन, तर किन भन्ने?
भनिदिनुहोस् न त्यहाँ, होइन किन नभन्ने, थाहा भएको कुरो भन्ने हाम्रो नैतिकता, हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, हाम्रो कर्म हो नि त।
हुनुहोस्, कुन कुन अन्त सुन्नुहोस्, म भन्दैछु, अन्त कुन कुन अन्त स्वयं यो पार्टी विभाजनको एउटा मुख्य नायकमध्ये गगन थापाजीले नै यो विभाजनमा पुर्याउनुभन्दा अगाडि के भन्नुभएको थियो आफ्ना साथीहरूसँग भने, मैले सेना मिलाइसकेँ, मैले फलानु देश मिलाइसकेँ, मैले चिलानु देश मिलाइसकेँ, मैले चाहिँ प्रहरी मिलाइसकेँ, मैले सरकार मिलाइसकेँ, सबै पक्ष मिलाइसकेँ, चुनाव चिन्ह पनि हाम्रै हुन्छ अनि चार तारा झन्डा पनि हाम्रै हुन्छ भनेर पहिले नै भन्नुको अर्थ के हो भने हरेक कुराहरू सेटिङमा स्क्रिप्टेड हो क्या, पहिले नै तय भइसकेका कुराहरू भइरहेछ।
मिलाइसके त भनेन अस्ति त्यहाँ भन्दा निर्वाचन हामी हो आधिकारिक काङ्ग्रेस, हाम्रो रुख हो, हाम्रो झन्डा हो।
त्यो दाबी सार्वजनिक रूपमा बोलेको त यो अवस्थामा बोल्ने त्यस्तै हो होइन, त्यसमा मैले ठुलो आपत्ति जनाइनँ। तर उहाँले इन्फर्मल सेसनहरूमा विभिन्न मान्छेहरूसँग उहाँले बोल्नु भएको कुराको आधारमा भनिरहेको छु। के हो सेना मिलाई भने, के हो फलानु देश मिलाई भनेको एउटा कुरा। दोस्रो कुरा, त्यतिको आधारमा डिप स्टेट छ यहाँनिर भने होइन मैले। म टेलिभिजनबाट सार्वजनिक गर्न सक्दिनँ, तर कतिपय मुलुकका प्रतिनिधिहरूले कङ्ग्रेसको नेताहरूलाई भेटेर भनेका छन्, तपाईँहरूले यो पक्षमा जानुहोस्, यसलाई साथ दिनुहोस् भनेर। म यहाँबाट सार्वजनिक गर्न सक्दिनँ, आवश्यक परेको समयमा यति मान्नुहोस्, बाह्य शक्तिका प्रतिनिधिहरूले, मैले राजदूत भनेको छैन, बाह्य शक्तिका प्रतिनिधिहरूले।
राजदूतहरूले त्यसो गरेका छन्।
त्यसैले समय आएपछि यो सबै कुरा सार्वजनिक पनि हुन्छ।
समय आएपछि त हुन्छ, समय अगावै भन्ने चाहिँ हाम्रो दायित्व हो क्या।
अहिले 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 समय अगाडि धेरै धेरै भनियो, यति नै पर्याप्त छ।
तपाईँ त पत्रकारितामा 30 वर्ष बिताउनु भएको मान्छे, भनिदिनुहोस् कि गगन थापालाई पार्टी फुटाउनका निमित्त डिप स्टेटका कुन कुन एजेन्सीहरू प्रयोग भए?
म अहिले टेलिभिजनबाट सबै कुरा सार्वजनिक गर्न असमर्थ छु, सरी।
त्यो त राष्ट्रप्रति, अघि त जनताप्रति राष्ट्रप्रति
यति चाहिँ बुझिराख्नुहोस्। सुन्नुहोस्, होइन होइन होइन, सबै कुरा मैले थाहा पाएको सबै कुरा मैले भन्ने गरेका छैन। त्यसका आधारमा मैले सङ्केत गर्ने हो, सन्देश दिने हो।
सङ्केत अलि बुझ्ने गरी सङ्केत गरिदिनुहोस् न त।
अब योभन्दा के बुझ्नु पर्यो
भनेको गगन थापाले देश परिवर्तनका लागि पार्टी बदल्छु भन्नका लागि विशेष महाधिवेशन गरेर पार्टी फुटाएका होइनन्, अरू कुनै वैदेशिक शक्तिको स्वार्थपूर्तिका लागि त्यो आडमा काम गरिरहेका छन्, त्यही हो।
आडमा उहाँले मात्रै भन्ने कुरा छैन।
अनि जे भने नेतृत्वमा त देखिया हो नि त, गगन थापा देखिया हो नि त, विश्वप्रकाश देखिया हो होइन, अथवा युवा नेताहरू कङ्ग्रेसभित्रका आशा लाग्दा भनिएका, आशा लाग्दा भनिएका क्या, कोट अन कोट।
देखियो होइन, विश्वप्रकाश र गगनमा त फरक छ। अहिले यो सब गगनले विश्वप्रकाशले के पाउने? विश्वप्रकाश ठुलो पार्टीको महामन्त्री भएको मानिस यो पार्टीमा के महामन्त्री बन्ने फुटाएर विश्वप्रकाशले के पाउने? विश्वप्रकाशले त एउटा मित्रघात नगरे मात्रै हो।
उपसभापति थाहा छ उनलाई पनि, तपाईँले भने जस्तो यो
उहाँलाई थाहै छैन भन्ने मलाई लाग्दैन। उहाँलाई होला म करेक्सन गर्छु, गराउँछु आदि इत्यादि होला। मेरो विचारमा आत्मसमीक्षा गर्नुपर्ने समय आउनेछ र समयमै आत्मसमीक्षा हुने पनि छ। होइन भने अर्को एउटा सिरियस म्याटर छ। हेर्नुहोस्, हामी कहाँ माओवादीको नेतृत्वमा भएको परिवर्तनपछि मुलुकमा चाहिँ मुख्य योग्यता केलाई मानियो भने जात, क्षेत्र। यो क्षेत्रको मानिसलाई मानिस हुनुमै फलानु कामको लागि, कुराको लागि, पोजिसनको लागि योग्य। यो जातको मानिस भएकोले यो मानिस योग्य भन्ने बनाइयो। त्यसले हामीलाई कहाँ पुर्याएको छ हामी हेरिराखेका छौँ। अहिलेको यो पछिल्लो समयको विद्रोहपछि चाहिँ अब उमेर समूह, अहिलेको यो स्थापित गरेको चाहिँ उमेर समूहलाई योग्यताको आधार बनाइएको छ। अहिले चाहिँ यसले समाजलाई कहाँ पुर्याउँछ?
जेनजी भयो भने चाहिँ नयाँ हो।
यसले समाजलाई कहाँ पुर्याउँछ? योग्यताको आधार उमेर हुनसक्छ, उमेर कतिपय कामको लागि हुनसक्छ, तर राज्य चलाउने कुरामा मुख्य आधार उमेरको हुन्छ। त्यसैले डे बाई डे, मतलब दिन प्रतिदिन हाम्रा चाहिँ समस्या सुल्झाउनुभन्दा बल्झाउनेतिर हामीहरू गइरहेछौँ अगाडि।
त्यही त।
र नेपाली जनताको स्थिति अत्यन्त कमजोर भएको हुनाले अरू पक्षहरूले लाभ उठाइराखेका छन्।
अब होइन, अब अलिकता आशा गरिएकाहरूप्रति यहाँहरूको आशंका छ काङ्ग्रेसभित्र यतिखेर होइन भनेको हामीले आशा गरेको होइन, समाजको एउटा तब्काले त आशा गरेको छ नि त।
आशा गरिएकाहरूप्रति होइन।
जस्तै कङ्ग्रेसको अहिले गगन विश्वलाई केही समाजका केही तब्काले विश्वास गरेको छ होइन त, उहाँप्रति तपाईँ आशंका जनाइरहनु भएको छ। नयाँ भनिएकाहरू दौरा सुरुवाल सिलाएर अथवा धोती टोपी लगाएर जान्छौँ क्षेत्र अनुसार भनिरहेको छन्, रिहर्सल भइरहेको छ, उहाँहरूप्रति आशंका भइरहेको छ। पुराना भनेका राजनीतिक दलहरूप्रति त आशंकै आशंका छ होइन। सबैप्रति यो आशंकाले मात्रै हेऱ्यो भने त विश्वासै कसैलाई भएन भने त अनि यसले पुर्याउने भनेको त कहाँ हो त अन्त त?
हो, मैले तपाईँलाई भन्छु कि जस्तै हामी गर्छौँ भनेर आउनेहरूले दुई तिनवटा कुरा हुनु पर्यो नि त, दुई चारवटा कुराको विश्वास दिलाउनु पर्यो नि। एउटा कुरा हामीले अभ्यास गऱ्यौँ तीन तहको सरकारको, यो अभ्यासले मुलुकलाई राम्रो दिशामा लगेन, हामी यसलाई करेक्सन गर्छौँ, हामी चाहिँ दुई तहको सरकार मात्रै भएको प्रणालीमा जान्छौँ भनेर यिनीहरूले कसैले भनेका छन्? तपाईँले आशा गरिएको भने मान्छेहरूले एक सुन्नुहोस्, म तपाईँलाई एकछिन मलाई यसमा कम्प्लिट गर्न दिनुहोस्।
अब भन्ला नि, घोषणापत्र आउला निर्वाचनको।
कसैले भनेका छन्? छैन। दोस्रो, नेपालको धर्म संस्कृति परम्परा चाहिँ सङ्कटमा पर्यो, हामी आर्थिक समृद्धि चाहन्छौँ, तर हाम्रो आफ्नो मौलिक सांस्कृतिक पहिचान पनि सुरक्षा गर्दै रक्षा गर्दै हामी जान चाहन्छौँ भनेर चाहिँ कसैले भनेको छ? यो अहिलेको अभ्यास धर्मनिरपेक्षताको यो अभ्यासले मुलुकलाई राम्रो दिशामा लगेन, हामीले चाहिँ अब हाम्रो आफ्नो मौलिक संस्कृति पनि जोगाउँ, देशको पनि एउटा चाहिँ सांस्कृतिक पहिचान कायम गरौँ र हाम्रो संस्कृतिलाई संरक्षण गर्दै समृद्धिको दिशामा लागौँ भनेर यिनीहरूले कसैले भनेको छ? दोस्रो कुरा। तेस्रो कुरा, जात जातमा विभाजित भएर हामीले जुन अभ्यास गरिराखेका छौँ यसले मुलुकमा राम्रो गरेन, हामी चाहिँ सबलीकरणको दिशामा जाउँ। अब चाहिँ जो पछाडि परेको वर्ग छ शैक्षिक र आर्थिक रूपमा, त्यो वर्गलाई माथि उठाउन हामी यो कार्यक्रम ल्याउँ। मानौँ त्यो भनेको के हो भने चेपाङ समुदायबाट ब्युरोक्रेसीमा छैन भने चेपाङलाई एक सिट अधिकृत दिने गरी नाम निकालेर हुँदैन। चेपाङ समुदायको लागि सरकारले सधैँभरि स्थायी रूपले लोकसेवाको कक्षा निशुल्क रूपमा सञ्चालन गरिदिउँ न, जहाँ परीक्षा दिए पनि पास हुने गरी बनाइदिउँ न, तयार गरौँ। होइन, मैले उदाहरण दिन खोजेँ भनेको यो अहिलेको अभ्यास गलत भयो, योभन्दा फरक ठाउँमा जाउँ भनेर कसैले भनेको छ र देश बनाउँछु भन्नेहरूले मात्रै के भनेका छन् भने म आएपछि हुन्छ भनेका छन् के। अनि म आएपछि हुन्छ भनेरै अहिलेसम्म हामीले बिताएको होइन भने यत्रो समय 3.5 दशक
हो ल, अब त्यसो भए के त, कार्यक्रमको अन्त्यमा छौँ। त्यसो भए तपाईँले अघि दिनुभएको विकल्पले त अहिले व्यवहारमा त्यो रूपान्तरण होला जस्तो देखिँदैन।
मैले सुरुमै भनिसकेको छु, नदेखिए पनि त्यही हुनुपर्छ। जबसम्म हामी कोर्स करेक्सनको दिशामा जाँदैनौँ, जबसम्म हामीले आत्मसमीक्षा गर्दै देश केन्द्रित भएर एउटा साझा सहमति बनाउँदैनौँ, तबसम्म देश निर्माणको ढोका खुल्दैन।
देशको सबै शक्ति मिलेर राष्ट्र र जनताका निमित्त के हित हुन्छ विकल्पमा छलफल गरेर एउटा निर्कुल निकाल्ने, त्यति भने हो नि तपाईँले होइन?
बस बस त्यति हो।
भने चाहिँ त्यति हो, तर साह्रै कठिन काम हो नि। विश्वको कुनै पनि देशमा यस्तो भएकै छैन अहिलेसम्म।
कठिन कठिन काम नगरिकन देश बन्छ?
विश्वको कुन देशमा भएको छ यस्तो?
होइन, किन? अमेरिका कसरी बन्या त? अमेरिकामा अनेकौं पक्षधरहरू थिए, आन्दोलनमा पनि विभिन्न तरिकाले सामेल भएका थिए, तर देश बनाउनु पर्छ भन्ने ठाउँमा उनीहरू एक ठाउँमा त आइपुगे नि मिनिमम कुरामा।
ल ल हुन्छ ल। अब यो सुन्दाखेरि युटोपियन जस्तो लागे पनि आदर्श जस्तो लागे पनि तपाईँले भनेको कुरो सबै मिलेर देशका लागि सोच्ने त एकदम राम्रो कुरो हो नि।
हजुर,
सोचिदिउन्, गरून्, त्यसै गरून्, कामना गरौँ।
हामी कामना गरौँ, कामना गरौँ।
तपाईँको यो कुरा पुरा होस्, शुभेच्छा। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सुशीलजी, मलाई मौका दिनुभयो।
हस् हस्। देश कता यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नागरिक शक्ति नेपालका अध्यक्ष वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज टिभी HD। हवस् त, नमस्कार।